एक्सन नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा विशेष नमस्कार भन्न चाहन्छु र आज एउटा दुःखद खबर लिएर हामी उपस्थित भएका छौँ। भारत पाकिस्तान युद्धका कुराहरू आइरहेका छन्। हिजो बेलुकादेखि नै मिडियामा छ्यापछ्याप्ती भइरहेको समयमा यति बेला पूर्वी नेपालको मौसमको स्थिति असाध्यै खराब भइरहेको छ। पानी पर्ने स्थिति छ र भर्खरै मात्र प्राप्त भएको खबर तपाईँले विभिन्न मिडियाबाट पनि थाहा पाउनुभयो होला कि ताप्लेजुङमा एउटा हेलिकप्टर दुर्घटना भएको छ। सो हेलिकप्टरमा 6 जना उच्च पदस्थ सरकारी कर्मचारी सहित नेपाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी समेत रहनु भएको जानकारी प्राप्त भएको छ। मन्त्रीज्यू चढ्नु भएको र मन्त्रीज्यू सँगसँगै रहनुभएका अन्य उच्च पदस्थ अधिकारीहरू रहनुभएका चाहिँ सो हेलिकप्टर दुर्घटना भएको हो ताप्लेजुङमा भन्ने चाहिँ खबर प्राप्त भएको छ विभिन्न मिडियाबाट। तपाईँले पनि थाहा पाउनुभयो होला कि अहिलेका जल्दाबल्दा अहिलेका युवा मन्त्री रविन्द्र अधिकारी सँगै अन्य हुनहार व्यक्तित्वहरू चढ्नु भएको यो हेलिकप्टर दुर्घटना भएको समाचारले पक्कै पनि देश विदेशका हाम्रा सम्पूर्ण नेपाली मनमा एक किसिमको दुःख, एक किसिमको त्यो सन्नाटा छाएको छ र हामी भित्री हृदयबाट नै आफ्नो ठाउँबाट सबैले कामना गर्छौँ कि हेलिकप्टर दुर्घटना भए तापनि हेलिकप्टरमा सवार हाम्रा नेपाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सँगसँगै अन्य सम्पूर्ण कर्मचारीहरूलाई केही पनि नहोस् भनेर हामी कामना गर्न सक्छौँ। यसको थप विवरण तपाईँले विभिन्न किसिमका नेपालका मिडियाहरूबाट प्राप्त गर्न सक्नुहुन्छ र पर्यटन मन्त्रीज्यू चाहिँ तेह्रथुममा, पूर्वी नेपालको तेह्रथुम जिल्लामा बन्न लागेको विमानस्थलको विषयमा चाहिँ छलफलको निम्ति चाहिँ विमानस्थलको विषयमा जानकारी लिनको निम्ति चाहिँ पूर्व आउनु भएको भन्ने जानकारी प्राप्त भएको थियो र यसको विषयमा थप जानकारी थाहा पाउने बित्तिकै हामी तपाईँलाई एक्सन नेपालबाट पनि जानकारी गराउनेछौँ भनेदेखि तपाईँले अन्य न्युज 24 जस्ता नेपालका प्रतिष्ठित मिडियाहरूबाट चाहिँ यसको विषयमा जानकारी लिन सक्नुहुन्छ। भर्खरै मात्र मैले न्युज 24 टेलिभिजन हेरिरहँदा त्यहाँ ब्रेकिङ न्युज भनेर आएको न्युजलाई चाहिँ मैले तपाईँहरू समक्ष बाँडेको छु। यो असाध्यै दुःखद खबर हो। हामी कामना गरौँ कि पर्यटन मन्त्री रविन्द्र अधिकारी सँगसँगै अन्य 6 जना जति सवार हुनुहुन्थ्यो उहाँहरूको हामी स्वास्थ्य लाभको कामना गर्छौँ, उहाँहरू सकुशल रहनुहोस् भनेर कामना गर्छौँ। ताप्लेजुङको फुङलिङमा चाहिँ हेलिकप्टर दुर्घटना भएको भन्ने जानकारी प्राप्त भएको छ र पर्यटन मन्त्रीज्यू पूर्वी नेपालको तेह्रथुम जिल्लामा बन्न लागेको विमानस्थलको सम्भाव्यता अध्ययनको निम्ति आउनु भएको थियो। हामी कामना गर्छौँ कि हेलिकप्टर क्षति भए तापनि हाम्रो मन्त्रीज्यू सँगसँगै अन्य रहनुभएका सम्पूर्ण कर्मचारीहरू सकुशल रहनुहोस् र एक्सन नेपालका हाम्रा सम्पूर्ण दर्शकलाई हामी अवश्य पनि जानकारी गराउनेछौँ कि थप न्युज प्राप्त हुने बित्तिकै र हामी अबको केही समयमा नै बुढी आमा र कन्डक्टरको भिडियो पनि पोस्ट गर्दैछौँ। हामी अडिटको क्रममा रहेका छौँ र चाहिँ सम्बन्धित प्रहरी अधिकारीको चाहिँ हामी विचार लिने क्रममा पनि छौँ र लिइसकेपछि अपडेट अवश्य पनि गर्ने नै छौँ। एक्सन नेपाल हेर्दै गर्नुहोला र थप जानकारीका लागि अन्य नेपालका प्रतिष्ठित विश्वसनीय मिडिया पनि हेर्नको निम्ति हामी आग्रह गर्न चाहन्छौँ र कामना गरौँ कि हाम्रा पर्यटन मन्त्री सँगसँगै हाम्रा अन्य उच्च पदस्थ सरकारी अधिकारीहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यमा कुनै प्रकारको समस्या नहोस्। अहिलेको लागि भने म बिदा हुन चाहन्छु।